रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोनाको जोखिमसंगै आईसोलेसन वार्ड र भेन्टिलेटर सहितको आईसीयू बेड तयारी अवस्थामा राख्न सरकारले दिएको निर्देशन अस्पतालद्वारा व्यवस्था, सरकारको पूर्व तयारी पर्याप्त नभएको जनस्वास्थ्य विज्ञहरूको गुनासो। मुलुकमा महिला विरुद्ध हुने हिंसा अझै घटेन। महिला हिंसा सम्बन्धी घटनामा गत वर्ष करिब ४,५०० मुद्दा दर्ता। कोभिड-19 ले अर्थतन्त्रमा पार्ने सम्भावित असरबारे अर्थमन्त्रालयले अध्ययन गर्दै आर्थिक वृद्धिको लक्ष्य प्रभावित हुने। इटालीको लोम्बार्डी प्रान्तका १६ लाख मानिसलाई आगामी अप्रिल महिनासम्मका लागि अनिवार्य क्वारेन्टाइनमा राखिँदै। र बार्सिलोना स्पेनिश लालिगा फुटबलको शीर्ष स्थानमा फर्कियो, मेसीको निर्णायक गोल। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरस कोभिड-19 संक्रमणको उच्च जोखिममा रहेको सूची सार्वजनिक गरेसँगै सरकारले अस्पताललाई आईसोलेसन वार्ड र भेन्टिलेटर सहितको आईसीयू बेड तयारी अवस्थामा राख्न निर्देशन दिइसकेको छ। तर अधिकांश अस्पतालले बेवास्ता गरेका छन्। आईसीयू बेड अभाव रहेको भन्दै अस्पतालहरूले आईसोलेसन वार्ड र भेन्टिलेटर सहितको आईसीयू बेड व्यवस्थापन गर्न नसकिएको बताएका छन्। देशकै एकमात्र सरुवा रोग अस्पतालमा 3वटा आईसीयू बेड छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका ती बेडमा हाल एचआईभी लगायत अन्य सरुवा रोगका बिरामी छन्। तत्काल कोभिड-19 का बिरामी नदेखिएकाले आईसीयू बेड छुट्याएर नराखिएको एक चिकित्सकले बताए। ती चिकित्सकले भने, भोलि कुनै बिरामी कोभिड-19 ले गम्भीर भएर आईसीयू चाहियो भनेर पहिलेदेखि बसेका बिरामी हटाउन मिल्छ। भेन्टिलेटर सहितको आईसीयू चाहिए अन्य अस्पतालमा छन् भनेर ढुक्क छौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीका अनुसार कोभिड-19 का बिरामी मध्ये 5% शिथिल हुन सक्छन्। त्यस्ता बिरामीलाई भेन्टिलेटर सहितको आईसीयूमा राखेर उपचार गर्नुपर्छ। उहाँ भन्नुहुन्छ, कोभिड-19 जस्तै आपतकालीन अवस्था वा महामारी व्यवस्थापनका लागि सबै अस्पतालले 20% बेड सधैँ खाली राख्नुपर्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। केही अस्पतालले कोभिड-19 का बिरामी राख्न आईसोलेसन वार्ड बनाए पनि आईसीयू बेड खाली छैनन्। टेको अस्पताल अन्य अस्पतालमा रेफर गरौँला भनेर ढुक्क साथ बसेको पनि अन्य अस्पतालले बेड छुट्याएका छैनन्। पाटन अस्पतालमा भएका 6वटा आईसीयूले नियमित बिरामीलाई नै नपुगेको निर्देशक डाक्टर विष्णु प्रसाद शर्माले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भेन्टिलेटर सहितका 11वटा आईसीयू बेड छन्। सरकारको निर्देशन अनुसार अस्पतालले 6वटा बेडको आईसोलेसन वार्ड बनाए पनि आईसीयू खाली छैनन्। आईसोलेसन वार्ड पनि मापदण्ड अनुसार नभएको भन्दै अर्को बनाउन सरकारले निर्देशन दिएको अस्पतालका निर्देशक डाक्टर प्रेम खड्काले बताउनुभयो। यसैबीच जनस्वास्थ्य विज्ञहरूले कोभिड-19 को संक्रमण विरुद्ध सरकारको पूर्व तयारी पर्याप्त नरहेको बताएका छन्। उनीहरूले 81 संक्रमण देखिएको खण्डमा समस्या भयावह हुने भन्दै सतर्कतातर्फ मात्र नभई रोकथाम र उपचारतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। यस्तै विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को सम्भावित जोखिमका कारण सरकारले भीडभाड हुने प्रकृतिका कुनै पनि कार्यक्रम नगर्न आग्रह गरेको छ। गृह मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्तिमा होलीमा विगतमा जस्तो भेला हुने, लोला तथा पानी छ्याप्ने, शरीरमा अबिर र रङ दल्ने लगायतका कार्य जोखिमपूर्ण हुने भएकाले त्यसो नगर्न आग्रह गरिएको छ।
कोरोना भाइरस कोभिड-19 संक्रमणको त्रास बढिरहेका बेला भारतसँग सीमा जोडिएको प्रदेश 5 का विभिन्न नाकामा तालिम बिनै स्वास्थ्यकर्मी परिचालन गरिएको छ। स्वास्थ्यकर्मीले प्रयोग गर्ने मास्कदेखि परीक्षणका लागि आवश्यक पर्ने सामग्री र बस्ने स्थान समेत अभाव रहेको छ। अधिकांश डेस्क सडकमा स्थापना गरिएका छन्। रोगको ज्ञान, रोकथामको ज्ञान र जोखिम न्यूनीकरणका उपकरण बिना खटिएका स्वास्थ्यकर्मी नै संक्रमणको जोखिममा परेका छन्। भैरहवा स्थित अध्यागमन विभागका अनुसार बेलहिया नाका हुँदै तेस्रो देश र भारतका गरी दैनिक 1400 नागरिक नेपाल प्रवेश गर्छन्। दिल्लीबाट दैनिक 34 बस यात्रु लिएर बुटवल आउँछन्। भारतका विभिन्न स्थानमा संक्रमित फेला परेपछि तिनै तहका सरकारले उच्च सतर्कता अपनाएका छन्। बेलहियामा स्थापना गरिएको हेल्थ डेस्कमा सिद्धार्थनगर नगरपालिकाले दैनिक 6 स्वास्थ्यकर्मी खटाएको छ। बिहान 6 बजेदेखि राति 10 बजेसम्म आलो पालो उनीहरू खटिने गरेका छन्। नगरपालिकाले स्वास्थ्य शाखाको सहयोगमा स्थानीय प्रशासनले माघ 16 देखि उनीहरूलाई विभिन्न स्थानमा परिचालन गराएको हो। उनीहरूले आवश्यक पर्ने कुनै पनि सामग्री नपाएको नगरपालिकाकी स्वास्थ्य शाखा प्रमुख उमा थापाले जानकारी दिनुभयो।
सन् 2019मा चीनले विश्व बजारमा 21 खर्ब डलर बराबरका सामग्री आयात गरेको थियो। स्टारबक्सको कफीदेखि फ्राइड चिकन जस्ता उत्पादनका लागि चीन ठूलो बजार हो। चीनमा हुने बिक्रीले धेरै बहुराष्ट्रिय कम्पनीको आमदानी र नाफामा ठूलो अर्थ राख्छ र यस्ता कम्पनीको वृद्धिले रोजगारी र लगानीमा पनि। कोरोना त्रासका कारण चिनिया नागरिक घुमघामका लागि ननिस्कनु भनेको मालदिप्सका रिसोर्टदेखि पेरिसका बुटिक होटलसम्म खाली रहनु हो। चिनिया पर्यटकको संख्याले पर्यटनमा निर्भर धेरै देशको अर्थतन्त्र सबल बनाउन मुख्य भूमिका खेलेको छ। विश्वभरका ब्रान्डका लागि चीन उत्पादन थलो पनि हो। चिनिया उद्योग बन्द रहनु भनेको एप्पलको आइफोनदेखि निर्माण सामग्री जस्ता वस्तु र औद्योगिक कच्चा पदार्थकै अभाव हुनु हो। चिनिया नयाँ वर्षदेखि सुरु भएको कोरोना कोभिड-19 को प्रभावले चीनमा हुने बिक्री र खपतको परिमाण घटाएको छ, जसले गर्दा आफ्नो उत्पादनमा चीनमा बिक्री गर्दै आय गर्ने दर्जनौं देशको अर्थतन्त्रलाई सोझो प्रभाव परेको छ। कोरोना त्रासका कारण चिनिया नागरिकले सामान किन्न कम गर्न थालेका छन्। विश्वका कारदेखि जुत्ताका ब्रान्डले समेत अरबौं राजस्व गुमाउन थालेका छन्।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
केही समय अघि चीनमा मात्र समस्या बनेको कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूप लिएको छ। महामारीको रूपमा फैलिएको संक्रमणलाई रोक्न अहिले विश्वकै ध्यान केन्द्रित भएको छ। छिमेकी मुलुक चीन लगायत अन्य मुलुकमा यसको संक्रमणबाट 3000 भन्दा बढीको मृत्यु भइसकेको छ। चीनमा पछिल्लो समय यो संक्रमण नियन्त्रण उन्मुख बनेको छ। यस्तै भारतमा पनि 31 जनामा यसको संक्रमण पुष्टि भएको छ। चीनबाट सुरु भएर विश्वव्यापी बनेको कोभिड-19 संक्रमणबाट जोगिन नेपालमा पनि विभिन्न तवरले सतर्कता अपनाइएको छ। विशेष गरी स्वास्थ्य शिक्षा क्षेत्रमा आतंक नै बनेको कोरोना भाइरसको संक्रमणबाट त्रसित भन्दा पनि सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।
छिमेकी मुलुक चीन र भारत लगायत विश्वका 90 बढी मुलुकमा फैलिएको कोरोना संक्रमणको प्रभावमा नेपाल नरहे पनि जोखिमबाट मुक्त छ भनेर कल्पना गर्न सकिन्न। विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई कोभिड-19 को संक्रमण अन्तर्गतको उच्च जोखिममा रहेको मुलुकको सूची मध्येमा राखिसकेको छ। त्यसैले हामीले पनि यसका बारेमा सतर्कता अपनाउनु जरुरी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विभिन्न निकायसँग समन्वय गरेर कोरोना संक्रमणको जोखिम कम गर्ने हर प्रयास जारी राखेको छ। पछिल्लो समय अन्य मुलुकबाट नेपाल भित्रिएका व्यक्तिमा कोरोना संक्रमणको त्रास उच्च रहेको पाइएको चिकित्सकको भनाइ छ। अधिकांश व्यक्ति आशंकाकै भरमा उपचारका लागि अस्पताल पनि पुग्ने गरेका छन्। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला आफ्नो स्वास्थ्यप्रति सचेत हुनु राम्रो हो, तर धेरै नै त्रसित भने नहुन सुझाउनुहुन्छ।
अहिले मौसमी रुगाखोकीको प्रकोप छ नेपालमा। धेरै व्यक्तिहरूलाई मौसमी रुगाखोकी देखिन्छ। तैपनि त्यो मौसमी रुगाखोकीलाई चाहिँ कोरोना हो कि भनेर शङ्का गरेर त्रास चाहिँ फैलिएको छ। मुख्यतया चाहिँ प्रकोप फैलिएका देशहरूबाट फर्किएका व्यक्तिहरूलाई 14 दिनमा शङ्कास्पद लक्षण देखिएको बेलामा संसर्गमा आएका व्यक्तिहरूले चाहिँ आफ्नो इतिहास चिकित्सकलाई बताउन जरुरी हुन्छ। त्यो भयो भने चाहिँ हामीले सङ्क्रमण छ कि छैन जाँच पडताल गर्न सक्ने अवस्था हो।
सरकारले अस्पतालहरूमा संक्रमितका लागि बेग्लै वार्ड निर्माण गर्ने, सातवटै प्रदेशमा क्वारेन्टाइनको व्यवस्था गर्ने, जनचेतनामूलक कार्यक्रम गर्ने लगायतको काम गरिरहेको छ। विदेशबाट भित्रिने हरेक व्यक्तिको स्वास्थ्य परीक्षण गर्ने, विभिन्न नाममा उच्च सतर्कता अपनाउने लगायतका विभिन्न उपाय पनि अवलम्बन गरिसकेको छ। सरकारवाला निकायले कोरोना भाइरसको संक्रमणबाट जोगिन विभिन्न खालका सचेतनामूलक कार्यक्रम पनि गरिरहेका छन्। यी यावत कामले पनि सरकार कोरोना भाइरस नियन्त्रणमा गम्भीर छ भन्ने देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटा।
नेपालमा अहिले कोरोना कसैलाई पनि पोजिटिभ देखिएको छैन। गत 1.5 महिना अगाडि एउटा केस पोजिटिभ भयो र पछि नेगेटिभ भयो। त्यो बाहेक अहिलेसम्म केही पनि देखिएको छैन। हामीले बाहिरबाट संक्रमित आउन सक्ने भएको कारणले धेरैजसो अन्तर्राष्ट्रिय नाका र अन्य छिमेकी मुलुकको नाकाहरूमा पनि अलि चेक जाँच कडाइ गरेका छौँ, जसले गर्दा भित्रिन नसकोस् भनेर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना संक्रमण रोकथामका लागि शिक्षण संस्था तथा अभिभावकलाई सचेतना अपनाउन अनुरोध गरिसकेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
बुँदागत रूपमा चाहिँ अभिभावकहरूलाई, शिक्षकहरूलाई, विद्यालय व्यवस्थापन समितिलाई, विद्यार्थीहरूलाई एउटा सहज होस् भन्ने हिसाबले एउटा अनुरोध हामीले, आह्वान हामीले जारी गरेका छौँ। बुँदागत रूपमा 6वटा बुँदाहरू छन्। अहिलेको अवस्थामा हामीले सचेत हुँदै जानुपर्छ र त्यसको लागि शिक्षकहरूको, विद्यालयको ठूलो भूमिका हुन्छ। त्यसैले विद्यालयमा शिक्षकहरूले नै विद्यार्थीहरूलाई सिकाउने हो, त्यसैले त्यसमा सचेत बनाउने हो, त्यसमा त्यसलाई चाहिँ त्यो अवस्थालाई हामीले सामना गर्ने भन्ने हिसाबले चाहिँ एउटा मनोवैज्ञानिक परामर्शहरू पनि आवश्यक पर्छ। शिक्षकहरूको सबभन्दा नजिकको र एउटा प्रभावकारी भूमिका हुन्छ। त्यसो भएको हुनाले अहिले विद्यालय स्तरमा सतर्कता अपनाउने, संक्रमणको बारेमा, यसको अवस्थाको बारेमा सचेत हुन तर भयभीत नहुन, शिक्षकले विद्यार्थीहरूलाई चाहिँ परामर्श गर्ने, जानकारी दिने।
विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरूमा यो भाइरसले छिटो आक्रमण गर्न सक्ने विज्ञहरूको भनाइ छ। चिसो मौसमबाट छिटो संक्रमण हुने यो भाइरस गर्मी बढेपछि आफै नियन्त्रण हुन सक्ने सम्भावनातर्फ पनि चिकित्सकहरूले औल्याएका छन्। त्यसैले हामीले पनि कोरोना भाइरसको लडाईँ विरुद्ध भ्रम होइन कि एक अर्कामा सचेतना फैलाउन र त्यसबाट बच्न सावधानी अपनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मृगौला प्रत्यारोपण पछिको उपचारमा संलग्न चिकित्सकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिवी शिक्षण अस्पतालको आईसीयूमा सामान्य हिन्डुल गराउनुका साथै फिजियोथेरापीलाई निरन्तरता दिएका छन्। ओलीको स्वास्थ्यमा अपेक्षित सुधार भइरहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीलाई सामान्य खाना समेत दिन थालिएको छ। अस्पतालका अनुसार ओलीका महत्वपूर्ण तथा प्रयोगशालासँग सम्बन्धित स्वास्थ्य सूचकहरू समेत सामान्य अवस्थामा छन्। मृगौला दिने भान्जी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्थामा समेत राम्रो सुधार भइरहेको अस्पतालले जनाएको छ। गत बुधबार मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीलाई शिक्षण अस्पतालको लिभर ट्रान्सप्लान्ट आईसीयूमा राखिएको छ। संक्रमण नियन्त्रण रणनीति अन्तर्गत प्रधानमन्त्री ओलीलाई परिष्कृत आईसीयूमा राखिएको हो। मृगौला प्रत्यारोपण भएका बिरामीलाई रेनल ट्रान्सप्लान्ट युनिटमा राख्ने गरिन्छ। चिकित्सक विश्वस्त नभएसम्म प्रधानमन्त्रीलाई आईसीयूमै राखिने अस्पतालले जनाएको छ। हाल प्रधानमन्त्री अन्य बिरामी भन्दा पृथक अत्याधुनिक आईसीयूमा भएकाले अस्पताल बसाई लम्ब्याउँदा अस्पतालजन्य संक्रमणको जोखिम नरहने चिकित्सकले बताएका छन्। प्रधानमन्त्रीलाई शुक्रबारै दुखाइनाशक औषधि बन्द गरिएको थियो। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
कोभिड-19 का कारण नेपालको अर्थतन्त्रमा पर्ने प्रभावबारे अध्ययन थालिएको अर्थ मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणले नेपालको आर्थिक वृद्धि दरमा असर पर्ने अर्थमन्त्री युवराज खतिवड़ाको अनुमान छ। उहाँले भन्नुभयो, यसले आर्थिक वृद्धिमा ठ्याक्कै कति असर गर्छ भनेर अहिले नै भन्न सक्ने स्थिति छैन। अध्ययनपछि यसबारे थाहा हुन्छ। सरकारले यस वर्षका लागि 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य बजेट मार्फत तय गरेको छ। कोरोना संक्रमण देखिनु पूर्व नै यो वृद्धि दर हासिल नहुने प्रक्षेपण विभिन्न दातृ निकायले गरिसकेका छन्। उहाँले भन्नुभयो, नेपालको अर्थतन्त्रमा पार्ने प्रभावबारे अबका घटनाक्रम अनुसार निरन्तर अध्ययन हुने विषय हो। यसका लागि राष्ट्र बैंक र अर्थ मन्त्रालयका अधिकारीहरूले तथ्याङ्क संकलन तथा यसको विश्लेषण गरिरहेका छन्।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्याका आरोपित घटना भएको 20 महिना बित्दा पनि पक्राउ गर्न सकेका छैनन्। प्रधान प्रहरी र सरकारी छानबिन समितिका फरक फरक खालका प्रतिवेदनले यो घटनाको अनुसन्धान झनै जटिलपूर्ण बनेको छ। महोत्तरीको भंगाहा नगरपालिका 4 बिर्ताकी एक महिला गत साउन 32मा त्यही गाउँकै अन्य महिलाबाट बोक्सीको आरोपमा निर्घात पिटिन्। मानव मलमूत्र खुवाएर ती महिलालाई कुटपिट गरिएको थियो। गएको मंसिर 15 गते राति अछामको साफे बगर नगरपालिका 3 सिद्धेश्वरीकी 21 वर्षीय पार्वती रावतको महिनावारी बार्ने क्रममा छाउगोठमै ज्यान गयो। यी लैङ्गिक हिंसाका केही प्रतिनिधिमूलक घटना हुन्। बोक्सी आरोप, यौन शोषण, छाउ प्रथा, घरेलु हिंसा लगायतका अपराधबाट महिला तथा बालबालिका पीडित हुने क्रम घटेको छैन। प्रहरीको तथ्याङ्कले बढेकै देखाउँछ। महिला तथा बालबालिका सम्बन्धी अपराध पछिल्लो 6 वर्षमा मात्रै 17,000 हाराहारी भएको प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 70-71मा महिला हिंसा सम्बन्धी 2016 घटना भएका छन्। 71-72मा 2331, 72-73मा 2295, 73-74मा 2439, 74-75मा 3255 घटना भएका छन्। 75-76मा महिला हिंसा सम्बन्धी 4426 घटना भए। प्रहरी प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीका अनुसार यो प्रहरीमा दर्ता भए अदालत र प्रशासन मार्फत मुद्दा चलेको विवरण मात्रै हो।
प्रहरीका अनुसार पछिल्लो 6 वर्षमा 227 जना महिला बोक्सीको आरोपमा कुटिए, 7629 महिला तथा किशोरी बलात्कृत भए, 1361 महिला मानव तस्करको फन्दामा परे। प्रहरी र अन्य औपचारिक तथा अनौपचारिक माध्यम मार्फत हिंसा पीडित महिलालाई पीडकसँग मिल्न बाध्य बनाइएका घटना पनि थुप्रै हुन सक्छन्। महिला बालबालिका सम्बन्धी अपराध हेर्नका लागि नेपाल प्रहरीले केन्द्रमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय र त्यसमातहत देशभर 210 स्थानमा सेल स्थापना गरेको छ। त्यसबाहेक विद्यालय, सामाजिक संघ संस्था, समुदाय प्रहरी कार्यक्रम मार्फत पनि महिला हिंसा विरुद्धका अभियान चलाइएका छन्। तैपनि हिंसाका घटनामा कमी आएको देखिँदैन। प्रहरी प्रवक्ता छेत्रीका अनुसार अपराध विरुद्ध उजुरी दिने क्रम बढेर पनि मुद्दाको संख्यामा बढोत्तरी आएको हुन सक्छ। घरेलु हिंसा तथा अन्य अपराधबाट सिर्जित परिणामका कारण आत्महत्या गर्नेको संख्या पनि विकराल देखिन्छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 75-76 मात्रै मुलुकभरका 5754 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा पुरुष र महिला बराबरी जस्तै छन्। उहाँका अनुसार आत्महत्याको मुख्य कारण घरेलु हिंसा पनि हो। नेपाली कंग्रेसकी सांसद तथा महिला अधिकारका पक्षमा क्रियाशील नेत्री डिला संग्रौलाले महिलाका हक अधिकार कानूनमा लेखिए पनि व्यवहारमा अक्षरशः पालना हुन नसक्दा हिंसा नघटेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्त बीच हिजो एकीकरण भएको छ। राप्रपाका अध्यक्ष कमल थापा तथा राप्रपा संयुक्तका अध्यक्ष पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी महाधिवेशन नभएसम्म एकीकृत पार्टीको अध्यक्ष रहने गरी एकता भएको हो। महाधिवेशन 1.5 वर्षभित्रमा गर्ने समझदारी बनेको छ। एकीकरण सम्बन्धी 10 बुँदे आधारपत्रमा तिनै अध्यक्षले हस्ताक्षर गर्नुभएको छ। एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहनेछ। झण्डा साबिकै राप्रपाको प्रयोगमा आउनेछ।
मानव बेचबिखन तथा ओसार पसार कसुरलाई बहुराष्ट्रिय संगठित अपराध सरह मानेर अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा चलाउने बाटो खोल्न सरकारले संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पूरक आलेख अनुमोदन गर्ने भएको छ। यसले विशेषतः महिला तथा बालबालिका बेचबिखन र ओसार पसारका कसुर कारबाहीको आधार सहज हुनेछ। पूरक आलेखलाई संघीय संसदले अनुमोदन गरेपछि लागू गर्न बाटो खुल्नेछ।
अब केही समाचार संक्षेपमा। सुत्केरी बिदा नदिने प्रधानाध्यापक सुरेन्द्र केसी विरुद्ध जाहेरी दिएकी शिक्षिकाले 5 महिना बित्तासम्म न्याय पाएकी छैनन्। काठमाडौँको असन स्थित त्यौड माविकी शिक्षिका लक्ष्मी अर्याललाई सुत्केरी बिदा नदिएपछि धपेडीका बीच काममा खटाइएको थियो। भदौ पहिलो हप्ता थापाथली स्थित प्रसुति गृहमा उनले जन्माएको शिशुको मृत्यु भएको थियो।
परीक्षामा कम नम्बर ल्याएको भन्दै विद्यार्थीलाई यातना दिने जडीबुटी स्थित जागृति एकाडेमीकी सामाजिक विषयकी शिक्षिका सीतालक्ष्मी कर्मचारी पक्राउ परेकी छिन्। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले उनलाई हिजो बिहान पक्राउ गरेको हो। कर्मचारीले 10 वर्षदेखि सो विद्यालयमा पढाइरहेकी थिइन्। प्रहरी वृत्त बानेश्वरको हिरासतमा रहेकी उनले आफूले नियतवश यातना नदिएको र सो घटनामा दुखी रहेको बताएकी छिन्।
र स्वस्थ सहर बनाउने भन्दै 2 वर्ष अघि काठमाडौँ महानगरपालिकाले धुमपान निषेध अभियान नै चलाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका कार्यालयले पनि अभियानमा साथ दिएका थिए। यी दुई निकायले अस्पताल वरपर बेच्न राखिएका सुर्तीजन्य पदार्थमा रोक नै लगाए। अहिले अभियानको खिल्ली उडाउँदै अस्पताल जस्तो संवेदनशील ठाउँमै खैनी र चुरोटको खुलेआम बिक्री भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। विदेशमा रहेका नेपालीबाट 1 अर्ब रुपैयाँ संकलन गर्ने उद्देश्यसहित जारी वैदेशिक रोजगार बचत पत्र मध्ये 99% भन्दा बढी बिक्री भएको छैन। विगतका वर्षमा पनि थोरै रकमको मात्र बचत पत्र बिक्री हुँदै आएको थियो। यसकारण यो वर्ष राष्ट्र बैंकले बचत पत्रको बिक्री बढाउने योजना बनाएको थियो। त्यसका लागि राष्ट्र बैंकले वर्षभर नै बचत पत्र बिक्री खुला राखेको छ। गत वर्ष निश्चित समयमा मात्र बचत पत्र बिक्रीका लागि खुला गरिन्थ्यो। यो वर्ष पनि बचत पत्र आकर्षण देखिएन। बचत पत्रबाट प्राप्त हुने ब्याज भन्दा धेरै बैंक तथा वित्तीय संस्थाबाट पाइने भएकाले बचत पत्रमा आकर्षण नदेखिएको जानकार बताउँछन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो वर्ष राष्ट्र बैंकले 60 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन गरिसकेको छ। त्यसमध्ये करिब 43 लाख रुपियाँ बराबरको मात्र बिक्री भएको छ।
रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक।
हो नि मदन बहादुर, त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु।
हो, सानीमा ब्याङ्कले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कतिले मलाई थाहा छैन भन्दा होला।
ए, त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के के हो के के हो।
यो सानिमा ब्याङ्कले पनि के गर्छ के गर्छ, गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ।
त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त।
भाइ भाइ, यो मालिसको कुरा छोडिदिउँ, दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ। यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्।
यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला।
थप जानकारीको लागि 980119 0119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको सुरक्षा।
सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीको लोम्बार्डी प्रान्तका 16 लाख मानिसलाई आगामी अप्रिल महिनासम्मका लागि अनिवार्य क्वारेन्टाइनमा राखिने भएको छ। दैनिक जसो भाइरस संक्रमणको बिरामीमा आएको वृद्धिका कारण नियन्त्रणका लागि अनिवार्य क्वारेन्टाइनमा बस्न निर्देशन दिएको छ। सो क्षेत्रका जिमखाना, पौडी पोखरी, संग्रहालय, रिसोर्टहरू बन्द गरिएका छन्। युरोपमा सबैभन्दा बढी प्रभावित भएको इटालीको मिलान र भेनिस मुख्य पर्यटकीय आकर्षण क्षेत्र रहेका छन्। इटालीमा हालसम्म 230 जनाको भाइरसका कारण मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 50 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। संक्रमणको संख्या शनिबार मात्र 1200बाट बढेर 5883 पुगेको छ।
अब खेल प्रसङ्ग। बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा फर्किएको छ। 27औं चरणको खेलमा गैराती रियल सोसिडाडलाई 1-0ले हराउँदै बार्साले दोस्रो स्थानमा झरेको रियल मड्रिडलाई 2 अङ्कले पछि पारेको छ। यद्यपि रियलले एक खेल कम खेलेको छ। बार्सालाई जिताउन खेलको 81औं मिनेटमा लियोनल मेस्सीले पेनाल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले खेलमा राम्रो अवसर बनाए पनि त्यसको पूर्णतः सदुपयोग गर्न सकेनन्। 27 खेलबाट बार्साको 58 अङ्क भएको छ। गैराती नै मायोर्काले आइबरलाई 2-1ले हराएको छ। जितका बावजुद पनि मायोर्का 25 अङ्कका साथ रेलिगेसन जोनमा यथावत छ। गैरातीका अन्य दुई खेलमा भने बराबरीमा सकिएका थिए। एथलेटिको मड्रिड र सेभिया 2-2 को बराबरी खेल्दा गेटाफे र सेल्टा डिभिगोले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 20 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 9 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।